लु हेरौँ, रुखमाथि हात्ती सुडे, यसलाई भन्छ हात्ती सुडे, सर्प खाने। यो घन्सीबारी। वाह, हात्ती सुडे लु हेर त, गयो उडेर। यसपालिको खेती लु हेरौँ, हावाले सबै ढाल्दैछ। लु हेरौँ, उहाँ उतातिरको यो यहाँदेखि सर उहाँ पर रातो घर भएसम्म यसपालिको खेती। लु हेरौँ, ल सबै ढालिहालेछ नि। ल हेरौँ, आज खेत अवलोकन गर्ने क्रममा लिएको भिडियो। ल हेरौँ, यो चाहिँ घाँस कटाइ हो। हेरौँ, यस्तो हुन्छ काम गाउँघरतिर, यसरी काम गरिँदैछ। ओ कान्छा कहिले आइस? यो चाहिँ करेसबारीमा झारै झार भएछ। अब साग रोप्नु पर्यो यसमा। साग ए आँगनको करेसबारी सबै झारले साफ बनाएछ। यस्तो चाहिँ यो चाहिँ फरुवा, यसलाई फरुवा भन्छ है। यसरी काम गरिन्छ। अब यो चट्टोसँग यहाँ साग रोप्नु खनखान गरेर मुटो सुकाएर।
जान्छु मामाहरू गाउँ, म जान्छु त्यो भाउजूकोमा। आजै सबैतिर भेटघाट गर्नु पर्ने छ, सागहरू पनि जानुपर्ने छ, ऊ त्यतिका काहीँ गएको छैन। ला के अरे ब्याउने बाख्रो ए के भएको?
होइन के भयो हौ माझी बाख्रा त उहाँ ब्याउने बाख्रा।
ला
के गर्नु
बोलाउन।
डक्टर बोलाएर के गर्नु, न सुई हान्नु मिल्छ न दबाई खानु मिल्छ।
के भयो हेर न एउटा उमेरेर बाँच्यो खुवायो।
के भएको?
हेर त अब ब्याउने बाख्रा यस्तो बिजोग राम रामहरू के भएको
भगवान् के
के छ नि
बिहानलाई त किन त्यस्तो गर्दैन नि?
हेर त यो ब्याउने बाख्रा के बिजोग
के अरे मुन्टो बस्यो भने त्यसरी अनि उठ्नै सक्दैन, उठाउनु पर्छ।
उठाइदेऊ। के चाहिँ भएको हो पशुलाई
के भएको जे भएको म त अचम्मै लाग्छ हौ। पिसाब फेर्दा गाह्रो हुँदैछ आमा।
होइन नि
पछाडि के
होइन नि फुस्केको
पिसाब फेर्दै हुँदैछ।
अघिल्लो दिन
त्यो प्यारलास भएको हौ।
चल्यो कि चल्यो चल्यो खतराको झरीको झरीको भयो।
पछाडिको खुट्टा यता यता चल्छ भने हुँदैन, के गयो भने हुँदैन। प्यारलास भयो क्या हौ, उठ्नु बस्छ त्यसरी।
ओइ प्यारलेस भयो पशुलाई के
भगवान्ले पनि के के लगाइदिएको हौ।
खुट्टा उचाल्दैन।
त्यो अगाडि खुट्टा फेरि तानिदियो भने पनि भएन। ल्याउने बाटो त्यस्तो
त्यो त नि अब हेर त एउटा आएर एउटा त्यस्तो अब के गर्ने
बिजोकै भयो, बिजोकै भयो।
त्यही त हो।
प्यारलेस भयो कि क्या प्यारलेस।
त्यही पनि डाक्टर बोलाएर देखाउ न। होइन हौ, अब सुई लाउन नभने अथवा मारेर दबाई दिन्छ नि।
यस्तो नि आँगन चाहिँ साह्रै ठुलो भयो के, स्याहारै नगर्नु नसक्ने आँगन नि भाइ।
यहाँ हेर्नु न, ठुलो भयो अनि झारै झार भएर खनिदिएको मैले।
आँगन ठुलो, आँगन ठुलो हो, आँगन ठुलो भयो क्या आमा। यहाँ स्याहारै नगर्ने यत्रो झारै झार पलाएको।
यिनीहरूलाई त आँगन ठुलो नि। यहाँ अघि अस्ति नै हानेको थिएँ नि, झारले पुगेको थियो आएछ त।
अब त आउँछ हुन्छ पछाडि।
खोइ बुवा? यहाँ पनि अब घेरेर हान्ने के।
यो यता सार्ने हो, यता हुँदैन।
अँ
यहाँ
त्यहाँको चाहिँ यस्तो हेर्नु
यो चाहिँ तपाईँकोमा भएको
यो त लगेर रोपेको सर्लक्कै
जाएको उहाँ
गएको त आमाको कति पूजा गरिरहनु भएको छ।
जागो नि फुल्न थाल्यो।
यो चाहिँ सिङ्गल हो, त्यहाँको काका अङ्कल जीवन अङ्कलको चाहिँ डबल हो क्या।
आएको त उहाँ
माथि पनि तिन तला आएको छ त यसले।
त्यहाँ
के
पहिले नै यही बनाउँदैखेरि लगाएको लाइन।
लगाएको छ
जति गर्यो गर्यो, त्यसपछि कहाँ सकियो त अनि। त्यस्तै हुँदो रहेछ, जति भ्यायो त्यति गर्यो, छोडेपछि छोडेको छोडे हुँदो रहेछ।
बनाइन्छ यति भए पनि बा बस्ने बाटो यति भए पनि बाबुआमाले आमाले जे भए पनि मेरो छोरीले यत्रो बनायो अनि
त्यतिखेर कमाइ थियो बनाएँ, त्यतिखेर नि कम त कमाउँथेँ। 75 केडीमा गएको थिएँ बाहिर एक सालपछि पार्ट टाइम जब गरेँ। बाहिर 120 केडी दियो, अनि अरू अरू ठाउँमा 200, 250, 5 घन्टा काम गर्दै 200 पाउने, 180। त्यति बेला त अनि पैसा कमाएको
त्यही बेला बनाएको।
अलिअलि अलिअलि गर्दै।
यो घर त साह्रो बलियो छ त, तल्लोदेखि जग है।
बलियो नि अब
यो त भुइँचालो आउँदा पनि केही हुँदैन।
भुइँचालोले केही गरिदिन्छ।
यिनीहरू त भएर हेर्न।
तर यो चाहिँ मलाई साह्रै राम्रो लाग्छ।
लु हेरौँ त आजको पानीले रातिको हावाहुरीले लु हेरौँ खेतको अवस्था। खेत यहाँदेखि परसम्म पुरै लडाइदियो। लु हेर, उता त ठिकै छ, उता पनि ठिकै छ, यो पुरै सरी लडाइदिएको छ। लु हेरौँ, किसानहरू अहिले मार्कामा परिएको छ। अब हावाहुरीको कारणले गर्दा रातिको पानी अत्याधिक मात्रामा आएको हुनाले खेतीको अवस्था यस्तो भएको छ। लु हेरौँ, खेतीको अवस्था यस्तो भएको छ। अनि सकिन्छ त, लु धान लडेको अवस्थामा कुलो पानी पटाउँदै यसरी पानी पटाइएको छ। यसरी सर्वस्व धान लडेपछि के गर्नु, धाबीको धान वर्षभरि खाने ठाउँ। ए यो लडिहाल्यो, यसको लागि पानीको खुलासा गरिँदैछ। लु हेरौँ, सिठी बजाऊ नानी, सिठी, ल सिठी बजाऊ। भिडियो बनाइदे। उहाँ होइन, उहाँ पसलमा। यो चाहिँ बाहुनेको बरपिपल दियो ट्राभल्स घरतिर जाने, यो चाहिँ जाने भयो। यता चाहिँ दमकतिर जाने, यता उता कहाँ गएछ धर। त्यो काँकरभिट्टा जाने गाडी भइहाल्यो होइन, चार लेने सडक। अनि यता चाहिँ काठमाडौँतिर जाने, इटहरीतिर जाने पऱ्यो। यो चाहिँ बाहुने। हामी को हो नानी भनिदेऊ। को हो अरे? खोइ मम्मी?
जान्छु है मामु त जान्न।
ल जो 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 जो, ल बुवालाई पनि किनिदेऊ है, बुवालाई पनि किनिदेऊ ल, अरू खानेकुराहरू।
टुटु
ल
हामीहरू ट्र्याक्टर हेर्दैछौँ।
ओ दियो गाडी पनि आयो, केही हुँदैन। यता आइज नि नानी, यो कुदिहाल्छ नि, गाडी सानो छ, दियो गाडी त हो, छिरिहाल्छ। उहाँ आएर न मेसिन नानी।
क्याप लाग्छ। ए बाबा यहाँ उता।
हजुर, वा सुहाना, सुहानाको है, आमामामा, hero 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 number 1। उहाँ आएर नानी धान काटेको।
दुईटा मान्छे रहेछ नि त।
अनि दुईटा, एउटा हेल्पर,
ए
एउटा हेल्पर मान्छे हो नि त।
केटा यसरी पार्दैछ। आउँदैछ। बाख्रा मान्छे एमपीहरू घाम लाग्दैन।
नयाँ प्रविधिबाट धान कटाइ हुँदैछ है हाम्रोतिर चाहिँ यसरी यसरी।
हाम्रो नानीको र मेरो पनि आउँछ। अब यताको काट्छ। ल अर्को खेतमा पनि काट बाबु नानी, अर्को खेतमा पनि काट। उहाँ र नानी त्यसरी तान्दो रहेछ है। हो यस्तो धान कटानी भनेको।
बाबा
हो
त्यहाँ पनि बस्छु। घाँस काट्ने मान्छे हेर्नु।
अशोक दाई यहाँ आएर है। वा हामी बाबा र मेरो यहाँ आएर कस्तो छ दामी छ।
किन उहाँ गएर फेरि आएको?
ऊ धान लिन आएको नि, धान लिन आएको। अब धान लिएर जान्छ, त्यहाँबाट हाल्छ हेर है, उ त्यहाँ त्यहाँ।
यो त धान यो त धान हाल्ने।
यस अब धान लिन जाने, धान हान्छ, अब त्यहाँबाट धान हाल्छ अनि जान्छ।
ए, यो झर्दैन। यो किन यस्तो भएको?
उहाँ आएर अब
ओए,
धान हाने कि हानेन अब सर मेसिन गन चल्यो।
मैले साइडबाट जाऊँ न।
यहाँ यहाँ कहाँ, यहाँ यता यता हेर, यताबाट हेर, तिम्रो पनि निकालिदिन्छु है। के लागेको छ भने भन्नुहोस् न त, धान कटनीमा के छ त?
1 लाख हिरेका।
1 लाख हिरेकै हार? ये तो सोने का हार है, हीरे का नहीं, सोने का हार है।
हिरेका हात चाहियो मुझे। एक दिन दिनको 1000 रुपियाँको पैसा चाहियो।
ठिक छ,
आज 1000 पाएको कसम।
500 रुपियाँ हौ एक दिनको, 500, एक दिनको 500 पाउँछौ।
नो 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 नो, 500 रुपियाँमा त बरु अर्काको जान्छु।
धान लडेर यस्तो भएछ, घर उता छ ऊ, धान लडे जति सबै काट्नुपर्ने।
मलाई पैसाको बोर बोर
यो धाबीमा हामी यहाँ काटनी हुँदैछ है, उहाँसम्मको। लु हेरौँ,
त्यो धारी भन्दा चिन्दैन नि त मान्छेले।
तिमीलाई चाहिँ चिन्छन्? राम्रो राम्रो। हबिबी सोरा सोरा, फेरि अर्को अर्को औँला नकाट्नु नि फेरि।
यहाँ चाहिँ यहाँ एक ठाउँ काटेर यहाँ अर्को ठाउँ, दुई ठाउँ लगाएको छ। अब पाँच ठाउँ लाउँछ।
ए नि ल ल
के हो, के हुँदैछ? तपाईँले छिटो छिटो धान काट्नु यो भएन।
ओके। नानीले मलाई पानी ल्याइदिएको, पानी पानी छ त यी बाबासँगै अघि लिएर राखेको। आम्मै, बाबा खेतमा हुँदा नानी आइपुगेछिन्। ऊ त्यो पानी ल्याउ ल छोरी। Wow, thank you. अनि त्यहाँ स्याउ पनि छ, ल्याऊ। ऊ त्यहाँ हेर त, ऊ त्यहाँ तल प्लास्टिकमा हो त्यो, देख्यो? बाबाको खाजा हो नि त। ए स्याउ खाने ल।
भन त।
हेलो, म विदेशमा हो।
कहाँ अरे?
विदेश।
विदेशमा धान काट्छ कसैले? छोरी त पुरा अनि सुन्तला स्याउ खाएर बस्छिन् त नि। नास्ता लिएर आएको रे छोरीले मलाई। ओ धान कटनी हुँदैछ धान। हाम्रोतिर त यस्तो के अरे धान काट्ने सिजन पो छ त हो। यतिखेर धान काट्ने सिजन छ, टक्क लाएर घाम छ, क्याप लाएर काम गर्नु परेको छ हो।
घरहरू चाहिँ उता उता हो, बाटोहरू, उता चाहिँ खेती।
त्यति राम्रो लर्के जोबन, त्यति राम्रो लर्के जोबन, तै मोरीलाई दिउँला भनेर, औ राणाज्यू तै मोरीलाई दिउँला भनेर, तै मोरीलाई दिउँला भनेर, औ राणाज्यू तै मोरीलाई दिउँला भनेर।
यो चाहिँ बिटा पछि झाट्नको लागि सजिलो हुन्छ भनेर बनाएको, अनि लार पराल जुइनो बनाउनको लागि यस्तो खालको बनाइन्छ। यसरी झाटिन्छ पछि, यसरी ड्यामसँग बाँध्न चाहिँ यसरी बाँधिन्छ। म देखाउँछु नि, यसरी बटार्ने, यसरी गरिन्छ। खेती गर्न गाह्रो छ त। अहिले साँझको 5 बज्न लागेको छ। यसरी मुठा बाँधेर पछि कुनी लाउने झाट्ने काम गरिन्छ। यो चाहिँ घरहरू हुन्, यताहरू यता बाटो छ छट्टसँग है त।